बालेनको पार्टी पहिल्यै दर्ता भएको खुलासा, यसमा को को छन्? काठमाडौँ महानगरपालिकाका मेयर बालेनले नयाँ दल निर्माणको तयारी गरिरहेका बेला एउटा तथ्य सार्वजनिक भएको छ। बालेनको समर्थनमा बनेको हाम्रो नेपाली पार्टी हानेपा निर्वाचन आयोगमा पहिल्यै दर्ता भइसकेको छ। थाहा खबरमा प्रकाशित समाचार अनुसार अहिलेको राजनीतिक माहौलमा बालेनले यही पार्टी मार्फत अघि बढ्ने सम्भावना बलियो देखिएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र हैसियतमा मैदानमा उठेका बालेनले काठमाडौँमा ऐतिहासिक जित निकालेका थिए। त्यही लौरो चुनाव चिन्हलाई संस्थागत गर्न भन्दै इन्जिनियर, बुद्धिजीवी र बालेन समर्थकहरूको समूहले हानेपा पार्टी दर्ता गराएको थियो। निर्वाचन आयोगका अनुसार हानेपा 2079 सालमा असार 29 गते अनन्तराज घिमिरेको नेतृत्वमा दर्ता गरिएको दल हो। बालेनको लौरो र हानेपाको सम्बन्ध स्थानीय तहमा बालेन र धरानमा हर्क साम्पाङको जितपछि लौरो एक अभियानकै रूपमा स्थापित भयो। त्यही लोकप्रियतालाई देखेर बालेनको समर्थनमा हानेपा दर्ता गरिएको हानेपा अध्यक्ष अनन्तराज घिमिरेले स्वीकार गरेका छन्। उनले भनेका छन्, बालेनजीको टिमसँग सल्लाह गरेर लौरोलाई संस्थागत गर्नुपर्ने भयो, त्यसैले पार्टी दर्ता गर्यौं। लौरो अब विचार बनिसकेको छ। को को छन् हानेपामा? हानेपा नेतृत्वमा अध्यक्ष अनन्तराज घिमिरे छन्। पार्टीको प्रवक्ताका रूपमा रोहन कार्की सक्रिय छन्, जसको सामाजिक सञ्जाल बालेनको समर्थनमा भरिएको देखिन्छ। कार्कीको फेसबुक कभर फोटोमा बालेनसँगको तस्बिर छ भने क्याप्सनमा लेखिएको छ, बालेन व्यक्ति होइन विचार हो। पार्टीमा इन्जिनियरहरूको वर्चस्व रहेको देखिन्छ, जुन बालेनको आफ्नै पृष्ठभूमिसँग मेल खान्छ। बालेन सचिवालयका सदस्यहरू जस्तै स्वकीय सचिव भूपदेव शाह पार्टीसँगको सम्बन्धलाई सिधै स्वीकार नगरे पनि सबै पार्टीलाई गुण दोषका आधारमा मूल्याङ्कन गर्ने भनाइ मार्फत सम्बन्धलाई अप्रत्यक्ष रूपमा स्वीकार गर्छन्। सुमन सायमी र लौरो छुट्टिए। 2079को संघीय निर्वाचनमा लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेका सुमन सायमी अहिले हानेपामा छैनन्। काठमाडौँमा प्रारम्भिक सहकार्य गरे पनि पछिल्लो समय बालेनसँग टकराव देखिएपछि उनी राजेन्द्र महतरको राष्ट्रिय मुक्ति पार्टीमा लागेका छन्। जेनजी आन्दोलन र सुदन गुरुङको साथ प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा सुशीला कार्कीको नाम अघि सारेपछि सुदन गुरुङ र बालेनको उनीहरूप्रति नेतृत्वमा उनीहरूप्रति समर्थन रह्यो। उनी हर्क साम्पाङ, महावीर पुन, सन्दुक रुइत जस्ता अन्य स्वतन्त्र र प्रभावशाली पात्रहरूसँग मिलेर एउटै मोर्चा बनाउन चाहन्छन्। पार्टी घोषणा कहिले हुन्छ? बालेन सचिवालयका अनुसार अहिले पार्टी घोषणा र निर्वाचन तयारीको गृह कार्य भइरहेको छ, तर अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि निर्णय भएको छैन। बालेनले नयाँ पार्टी घोषणा नगरी पहिले दर्ता भएको हानेपालाई नै अघि बढाउने सम्भावना निकै प्रबल छ। स्वतन्त्र राजनीतिमा उभिएको लौरो अब संस्थागत राजनीतिक दलको रूपमा परिचित हुँदैछ। बालेनको करिश्मा, हानेपाको ढाँचा र समर्थकहरूको सक्रियता हेर्दा आगामी चुनावमा यो दल गम्भीर प्रतिस्पर्धी बन्ने संकेत छ। अब कुरो के हो भने बालेनले कहिले खुल्ला रूपमा नेतृत्व घोषणा गर्नेछन्? जेनजीका नाममा ठूलो आन्दोलन भइसकेपछि जेनजीले बालेनलाई एक किसिमको अवसर दिएका थिए प्रधानमन्त्रीका लागि, तर बालेनले मान्न सकेनन् र त्यसपछि बालेनले अब नयाँ दल खोलेर फागुनमा चुनावमा उत्रिने तयारीमा।